भूमिहीन नागरिकको दशकौंदेखिको पीडालाई सम्बोधन गर्ने सरकारको ऐतिहासिक अभियान अन्तर्गत बर्दिया जिल्लामा 82 परिवारले लाल पूर्जा प्राप्त गरेका छन्। प्रमुख जिल्ला अधिकारीका अनुसार बर्दिया जिल्लाको बडैयाताल गाउँपालिकामा 29 परिवार, बाँसगढी नगरपालिकामा 13 परिवार र गुलरिया नगरपालिकामा 40 परिवार गरी हालसम्म 82 भूमिहीन सुकुम्बासी परिवारले लाल पूर्जा प्राप्त गरेका हुन्। सामाजिक सञ्जालमा हाम्रो सरकारलाई सुकुम्बासीको उठीबास गराउने सरकार भनेर प्रचार गरिए पनि वास्तविकतामा सरकार समस्याको दीर्घकालीन समाधानतर्फ अघि बढेको छ। अझै पनि देशैभर वास्तविक भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबास गर्ने लाखौं परिवार जग्गाधनी प्रमाण पूर्जाको प्रतीक्षामा छन्। देशभरबाट दर्ता भएका 12,47,469 निवेदनलाई कानुन बमोजिम प्रमाणीकरण गरियोस्। हुकुमबासीबाट वास्तविक सुकुम्बासी छुटाइयोस्। अधिकार पाउनुपर्ने एकजना पनि नागरिक नछुटुन् र अभियानले देशैभर निरन्तरता पाओस्। हुन त देशभित्र र बाहिर रहेका 2 करोड 96 लाख नेपालीका पीडा र अपेक्षा एकै पटक सम्बोधन गर्न सम्भव नहोला, तर लामो यात्राको सुरुवात एउटा दृढ पाइलाबाट सुरु हुन्छ। नेपाल सरकारले त्यो पाइला जनहिततर्फ अग्रसर गरेको छ। धन्यवाद सरकार। क्षणिक लोकप्रियताका लागि समस्याको राजनीतिकरण गर्न तल्लीन आलोचना र भ्रमहरूको बीच सबैका लागि सधैँका लागि दीर्घकालीन समाधानमा केन्द्रित भएकोमा धन्यवाद सरकार।
सम्माननीय सभामुख महोदय, आज म केवल एउटा सांसदको रूपमा मात्र होइन, यो देशको सामाजिक सद्भाव र भविष्यप्रति चिन्तित एउटा नागरिकको रूपमा भारी मन लिएर यस सम्मानित सदनमा उभिएकी छु। हालै सुनसरी लगायतका क्षेत्रहरूमा हिन्दू र मुस्लिम समुदायबीच अप्रिय झडप र विवाद भयो। त्यसले हामी सबैको छाती पिरोलिएको छ। आज हामीलाई यस गरिमामय सदनमा पुर्याउने मतदाताहरू न केवल हिन्दू थिए, न त केवल मुस्लिम, उहाँहरू विशुद्ध नेपाली थिए। उहाँहरूले धर्म र जात जातिभन्दा माथि सोचेर नेपालको भविष्य, विकास, समृद्धि, गाउँ समाजका निम्ति विश्वास र आश गरेर हामीलाई यहाँ पठाएका छन्। सभामुख महोदय, म सरकार समक्ष एउटा प्रश्न गर्न चाहन्छु। बारम्बार गोली हान्ने निर्देशन कसले र कुन प्रशासनबाट दिइरहेका छन्? गोली चलाएर समाजमा मुलुकमा शान्ति कायम हुन्छ जस्तो लाग्दैन। यसले झनै बढी विकराल अवस्था सिर्जना गर्दछ। अन्य धेरै उपायबाट हल गर्न सकिन्छ भन्ने कुरा सबै प्रशासनलाई बुझाउन सामाजिक चेतनाको ज्ञान दिनुपर्ने देखिन्छ। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली।
मान्य सदस्य अम्बिका देवी सङ्ग्रौला।
सम्माननीय सभामुख महोदय, आज यो शून्य समयमा मैले विषय जुन सम्माननीय प्रधानमन्त्रीज्यूले जेठ 17 गते चाहिँ हाम्रो राष्ट्रघाती अभिव्यक्ति दिनुभएको थियो, उहाँले दियो यसै सम्मानित सदनको रोस्टमबाट त्यो अभिव्यक्ति सच्याइयोस् भन्ने हाम्रो माग थियो। र अर्को कुरा, सुनसरीको देवानगञ्ज कप्तानगञ्जमा भएको घटना एकदम दुःखदायी घटना छ। त्यहाँ चाहिँ एउटा हिन्दू र मुस्लिमहरूको बिचमा द्वन्द्वको धर्मको विषयमा द्वन्द्व चर्किरहेको छ। यसमा चाहिँ लाठी मुङ्ग्री बोकेर, नाङ्गो हतियार बोकेर जनताहरू सडकमा उत्रिएका छन्। यी जनताहरूलाई चाहिँ के कसरी चाहिँ यो वर्तमान सरकारले निवारण गर्नुपर्छ र संवादबाट मात्रै यो संवाद र सहकार्यबाट मात्रै यो समस्याको समाधान हुन सक्छ र लाठी मुङ्ग्री बोकेर हतियार बोकेर कहिल्यै पनि कुनै पनि समस्याको समाधान हुन सक्दैन भन्ने सानो मेरो जिज्ञासा छ। हस्, धन्यवाद।
मान्य सदस्य अरविन्द शाह। मान्य सदस्य अरविन्द शाह। मान्य सदस्य अरविन्द शाह। मान्य सदस्य अर्जुन कुमार कार्की।
सम्मान्य सभामुख महोदय, 2083 सालको साउन असारमा हालै आएको वर्षा र पहिरोको कारण सङ्खुवासभा जिल्लाको सिलिचुङ गाउँपालिकाको कालिका माध्यमिक विद्यालय नेवाटारको भवन मात्र क्षतिग्रस्त होइन, शैक्षिक र पठन पाठनका सामग्री समेत काम नलाग्ने भएका छन्। तेङछोङ, होयङ्ला र छेप्छुवा गाउँका बस्तीहरू चिराचिरा भएको छ। साउन 19 गतेदेखि विद्यालय सञ्चालन गर्नुपर्ने भएकोले विद्यार्थीहरूको पठन पाठन प्रभावित हुने अवस्था सिर्जना भएको छ। त्यसैले तत्काल अस्थायी विद्यालय निर्माण, विद्यालय सञ्चालन तथा आवश्यक शैक्षिक सामग्री र राहतको व्यवस्थाका लागि सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। कालिका माध्यमिक विद्यालयको पुनर्निर्माण र स्थानान्तरणको समेत माग गर्दछु। सभामुख महोदय, यसरी नै धर्मदेवी नगरपालिकाको वडा नम्बर 4 को शारदा माध्यमिक विद्यालय हुम्लिङमा वर्षा र पहिरोको कारण जोखिम सिर्जना भएको छ। शारदा माध्यमिक विद्यालय हुम्लिङको स्थानान्तरण र पुनः।
माननीय सदस्य अर्जुन नरसिंह केसी।
सभामुख महोदय, 44 दिनदेखि चलेको दुई अधिवेशनमा प्रधानमन्त्री 7 दिन लगभग 2 देखि 3 घन्टा संसदमा उपस्थित। स्पष्टीकरणको माग निरन्तर उठ्दा प्रमुखको उपेक्षाले संसदको चरम अपमान। यस्तो आत्मकेन्द्रित सोच र अहङ्कारलाई चाहिँ नि ग्रान्डियोसिटी, हुकुमी तन्त्र भनेर भनिन्छ। अत्यधिक बहुमत र ठुलो आशा भरोसा साथ बहुमतमा आएको सरकारको न्यायपन भनेको संसदीय प्रक्रियाबाट होइन, फेसबुक स्ट्याटसबाट चल्ने हो। सभामुखजी, यो अहिले आम जनता पनि जान्न चाहन्छ। नागरिकप्रति राज्यको चरम उपेक्षा, आत्मदाह र आत्महत्याको बढ्दो क्रम, कप्तानगञ्जको गोलीकाण्ड र सेना परिचालनको स्थिति, यो धर्म सम्प्रदाय र संस्कृति बीचको एकता र विशेषतालाई गम्भीर चुनौती बनेको छ। सुकुम्बासी लघुवित्त पीडित बिचल्लीमा छन्। महँगी र आर्थिक मन्दीले जनजीवन कष्टकर छ, तर सरकारमा पटक्कै गम्भीरता देखिएको छैन। त्यसैले संसदलाई एकपछि अर्को उपेक्षा गरेर जुन ढङ्गले हरेक दिन हामी 1 घन्टाभन्दा बढी त्यही विषयवस्तुमा संसदको समय बर्बाद गरेका छौँ। म सम्माननीय सभामुखज्यूलाई फेरि पनि आग्रह गर्न चाहन्छु कि प्रधानमन्त्री संसदको नेतृत्व गर्नुहुन्छ, उहाँ संसदबाट निर्मित भएको हो र यो संसदसँग प्रधानमन्त्री निर्वाचन गर्ने, विस्थापन गर्ने र निर्देशन गर्ने अधिकार संसदले प्राप्त गरेको छ। त्यतातिर म फेरि ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य आशिका तामाङ।
सम्मानीय सभामुख महोदय, आइजिपी साहबले हाम्रो देशमा रोहिया पाकिस्तानी मुस्लिम शरणार्थीको चुनौती छ भन्नुभएको समाचार सार्वजनिक भए लगत्तै सुनसरी जिल्लामा हिन्दू र मुस्लिम समुदायबीच झडप हुनुले आज गम्भीर प्रश्न खडा गरेको छ। आइजिपीले सीमा र आन्तरिक सुरक्षाको जानकारी सार्वजनिक गरेर नेपाली समाजमा डर र आक्रोश पैदा गर्ने हो कि आन्तरिक रणनीतिले सुरक्षा प्रदान गर्ने हो? अब खुल्ला सिमाना के गर्ने हो भनेर सोच्ने बेला आइसकेको छ। नेपालको सीमा क्षेत्रहरू सुरक्षित बनाउन पर्खाल भए पर्खाल, नभए काँडे तारबार लगाई चारवटै सुरक्षा निकाय तत्काल परिचालन गर्न म जोरदार माग गर्दछु। साथै झडपमा परी मृत्यु हुनुभएको नागरिकप्रति हार्दिक श्रद्धाञ्जली र घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दछु। धन्यवाद।
मान्य सदस्य इन्दिरा राणा मगर।
सम्माननीय सभामुखज्यू, सुनसरीको जुन घटना घट्यो त्यसको लागि म एकदमै दुखी छु र ज्यान गुमाउने हाम्रा भाइ ओम भाइप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर घटनामा घाइते हुने सम्पूर्णलाई चाहिँ सरकारले सम्पूर्ण उपचारहरू गर्ने जिम्मा लिन ध्यान आकर्षण गराउन चाहन्छु र सुस्वास्थ्यको कामना गर्न चाहन्छु। र सम्पूर्ण मान्यज्यूहरूलाई देश दुखिरहेको बेलामा, घाउ चराइरहेको बेलामा मलम लाउनुको सट्टा नुन चुक लाउन बन्द गरौँ। यो धार्मिक सम्पदा भनेको चाहिँ यो अहिलेदेखिको होइन, त्यो एरियामा म 36 वर्षदेखि काम गरिरहेको छु। तपाईँहरू त्यसरी काम गर्नुभएको छ? हरेक त्यहाँका बालबालिकासँग त्यो बाढी आउँदाखेरि मैले 1000 जना बच्चालाई मैले चाहिँ के अरे न्युट्रिसन फुड र लत्ता कपडा बाँडेकी छु। त्यहाँ न त शिक्षाको राम्रो व्यवस्था छ, न त स्वास्थ्यको व्यवस्था छ। राज्यले आज हरेक त्यो सीमा।
मान्य सदस्य उत्तम प्रसाद पौड्याल। मान्य सदस्य उत्तम प्रसाद पौड्याल। मान्य सदस्य उत्तम प्रसाद पौड्याल। मान्य सदस्य एलिजा गुरुङ।
सम्माननीय सभामुख महोदय, गोर्खा जिल्ला प्राकृतिक सौन्दर्य भरिपूर्ण, ऐतिहासिक र सांस्कृतिक दृष्टिले अत्यन्तै समृद्ध छ। ऐतिहासिक सम्पदाहरूले विशेष बनाएको गोर्खा जिल्ला हिमालको काखमा अवस्थित विशेष गरी धार्जे गाउँपालिका र चुम्नुब्री गाउँपालिका जस्ता दुर्गम क्षेत्रहरूमा अझै पनि विकासको गतिविधिहरूमा सीमित छ। भौगोलिक कठिनाई, पहुँचको कमी र आधारभूत पूर्वाधारको अभावका कारण यी क्षेत्रहरूको विकास अपेक्षित रूपमा अघि बढ्न सकेको छैन। त्यसैले सम्माननीय सभामुख महोदय, गोर्खा जिल्ला धार्जे गाउँपालिका र चुम्नुब्री गाउँपालिका जस्ता क्षेत्रलाई राजनीतिक अग्राधिकार सहितको स्वायत्त क्षेत्र घोषणा गरियोस् भनी माग गर्दै सम्माननीय सभामुख मार्फत म सरकारसँग हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य यशोदा कुमारी बराल।
सम्माननीय सभामुख महोदय, सुनसरी घटनाप्रति म एकदमै दुखी छु। यो धार्मिक सम्पदाप्रति हाम्रो एउटै नेपाली तराई पहाड हिमाल पूर्व पश्चिम मिलेर बसेको ठाउँमा यो हुनु नराम्रो, तर सरकार जवाबदेही हुनुपर्छ। अर्कालाई जहाँ नगरपालिका भयो नगरपालिका, गाउँपालिका भयो गाउँपालिका, हिजोको नैतिकता आजको बहुमतले हराएको हो। हिजोको सरकारको बाको छोराछोरी थिएन, आजको सरकारको बाको त छोराछोरी छ नि, ती आमा बुवालाई दुख्छ होला नि सरकार। यो चाहिँ कसै जनताप्रति जवाबदेही हुन हरेक निर्णय बच्चापनले तपाईँहरू गर्नुहुन्छ, बिहा गर्नुहुन्छ, सामाजिक सञ्जालमा स्ट्याटस लेखेर देश चल्छ होला त? म सरकारलाई यो चाहिँ जवाफ माग्न चाहन्छु सभामुख मार्फत। सरकार किन निरै भएको र अरूलाई मात्रै देखाउने र आफू चुक्न खोजेको 100 किलोको भारी।
मान्य सदस्य अङ्किता ठाकुर।
सम्मानीय सभामुख महोदय, सर्वप्रथम डाक्टरहरूको मागलाई सम्बोधन गर्दै सहमति पुग्न सफल भएका हाम्रा स्वास्थ्य मन्त्रालयलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। तर सभामुख महोदय, यो सहमति पत्रमा मात्र होइन, डाक्टरहरूको काम गर्ने अस्पतालमा देखिनुपर्छ र यसको कार्यान्वयनको लागि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। वीरगञ्जको नारायणी अस्पताल घटनाका मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै अहोयात्री खटिने स्वास्थ्यकर्मीमाथि भएको आक्रमणको पनि कडा विरोध गर्दछु। सभामुख महोदय, doctors are health worker, not a criminal. राज्यको दायित्व नागरिकको ज्यान बचाउने मात्र होइन, डाक्टरको सुरक्षा गर्ने पनि हो। अहिले देशमा धार्मिक र साम्प्रदायिक विभेद फैलाउने दुष्प्रयास भइरहेका छन्। म सम्मानीय प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई स्पष्ट भन्न चाहन्छु, सामाजिक सद्भाव बिगार्ने अपराधी जो कोही होस् तिनलाई कानुनको कटघरामा ल्याएर कडा कारवाही गरियोस्। अब हामी सत्ता वा प्रतिपक्षभन्दा माथि उठेर आपसी सद्भाव र एकता जोगाउन म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक।
मान्य सदस्य कमल सुवेदी।
सम्माननीय सभामुख महोदय, म आज मेरो निर्वाचन क्षेत्र दङ्गीशरण, शान्तिनगर, बबई र तुलसीपुरको 35वटा वाडामा झन्डै मैले 10,000 भन्दा बढी नागरिकसँग प्रत्यक्ष संवाद गरेर आएको छु र उहाँहरूको धेरै जस्तो समस्याहरू दैनिक जीवनसँग सम्बन्धित समस्याहरू उहाँहरूले व्यक्त गर्नुभएको थियो र विशेष गरी किसानहरूले मल नपाएकोदेखि लिएर नागरिकले दैनिक रूपमा ग्यासको सहज आपूर्ति नभएको कुरा गर्नुभएको थियो। धेरै विषयवस्तु त नागरिकहरूलाई मैले संवादमा व्यक्त गरेका थिएँ, तर मल र ग्यासको सहज आपूर्तिका लागि सभामुख ज्यू मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। दाङ 3 को मात्रै नभएर सिङ्गो नेपालमा जहाँ मल र ग्यास जस्ता अत्यावश्यक वस्तुहरूको लागि सरकारले चाहिँ ध्यान पुर्याउनु पर्छ र यो सुकुम्बासी समस्याको विषयमा पनि धेरै कुरा राख्नु भएको थियो। सरकारले सुकुम्बासीको विषयमा पनि सदनलाई अझै हामीले भइरहेको काम कारबाहीको जानकारी गरायोस्। धन्यवाद।
मान्य सदस्य करिश्मा कठरिया।
सम्माननीय सभामुख महोदय, आज देशका दूरदराजदेखि उपत्यकासम्मका होनहार युवा किसानहरू चरम मानसिक तनाव र ऋणको दलदलमा फसिरहेका छन्। विगतदेखि नै देशलाई कागज र भाषणमा मात्रै कृषि प्रधान भनियो, तर न नीतिमा कृषि प्राथमिकतामा पर्यो, न बजेटमा, न त किसानको सामाजिक सम्मानमै। देशमै केही गर्छु भनेर जीवनको सम्पूर्ण कमाई र सपना लगानी गरेका युवाहरू बजारको अभाव, बिचौलियाको ठगी र सरकारी व्यवस्थाका कारण दैनिक टाट पल्टिन र आफ्नो अमूल्य जीवन नै गुमाउन बाध्य भइरहेका छन्। सभामुख महोदय, युवाहरूलाई अब विकल्प वैदेशिक रोजगारी मात्रै हो कि भन्ने नपरोस्। यो सरकारप्रति युवा किसानहरूको ठुलो आशा रहेको छ। म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। चरम ऋणको मारमा परेका पीडित किसानहरूको लागि तत्काल विशेष राहत र ऋण पुनर्तालिकीकरण व्यवस्था गरियोस्। बिचौलियाको रजगज नियन्त्रण गर्दै उत्पादनमा आधारित अनुदान र न्यूनतम समर्थन मूल्यको पूर्ण ग्यारेन्टी गरियोस्। कृषि क्षेत्रमा गुमेको भरोसा फर्काउन राष्ट्रिय युवा किसान उत्पादन तथा रोजगार।
मान्य सदस्य कविन्द्र बुर्लाकोटी।
सम्माननीय सभामुख महोदय, आज म देशको ढुकुटीको कसरी लापरवाही भएको थियो गोर्खाको केही उदाहरण राख्न चाहन्छु। आम जनताले तिरेको करबाट गोर्खा पालुङटार 7 बिरुवाटारमा करिब 9 करोड लागतमा 3वटा ठुला भवन 4-5 वर्ष अगाडि निर्माण गरियो, तर अहिलेसम्म अलपत्र असुरक्षित छ। सुरक्षाको अभावले सामानहरू चोरी हुन थालेका छन्। त्यसै गरी गोर्खा नगरपालिका 10 छेबेटारमा करिब 6-8 करोड लागतमा एउटा वृद्धाश्रम मोडलको भवन बनाइयो। केही वर्षदेखि त्यो भवन लेउ लागेर अलपत्र छ। त्यस्तै पालुङटार 9 वृद्धिको वन छेउमा केही वर्ष अगाडि करोडौँ खर्च गरी कोल्ड स्टोर बनाइयो र त्यो पनि अब अलपत्र छ। यी नमुना उदाहरणहरू मात्र हुन्। गोर्खामा मात्र होइन, जनताले तिरेका करबाट देशैभर बनेका यस्ता संरचनाको समयमै सदुपयोग होस्, सम्पत्तिको सुरक्षा होस्, सम्बन्धित पालिका, प्रदेश सरकार र सम्बन्धित निकायको ध्यानाकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य काली बहादुर सहकारी।
सम्माननीय सभामुख महोदय, यो युग भनेको सञ्चारको युग हो। यो युगमा आइपुग्दा पनि कालीकोट जिल्ला नरहरिनाथ गाउँपालिका वार्ड नम्बर 4 र 5 का बस्तीहरूमा नेपाल टेलिकमको टावरले राम्रोसँग काम नगर्दा त्यहाँका बासिन्दाहरूलाई सूचना आदान प्रदान गर्न समस्या भइरहेको छ। सो सम्बन्धी नियमित रूपमा सेवा सञ्चालन गर्ने गरी नेपाल टेलिकमलाई कडाभन्दा कडा निर्देशनका लागि सभामुख महोदय मार्फत सरकारको ध्यान आकृष्ट गराउँछु। सभामुख महोदय, हाल वर्षाका कारण बाढी पहिरोको प्रकोप बढ्दो अवस्थामा छ। गत वर्षको पहिरोको कारण उक्त नरहरिनाथ गाउँपालिका वार्ड नम्बर 4 को खाती रूप्सा र भाटगाउँका बासिन्दाहरूको बसोबास स्थलको पुरै जमिन भाँसिएकाले बस्ती छोडेर नयाँ बस्तीमा सरेका थिए। त्यस्तै वार्ड नम्बर 5 को खलापाटामा पनि पहिरो जाँदा केही चौपायाहरूको क्षति भएको र आधा बस्तीका बासिन्दा घर छोडी अन्यत्रै बस्नु परेको अवस्था थियो भने फेरि हाल पनि बाँकी रहेको बस्ती पनि उच्च जोखिममा रहेकाले उक्त वडा नम्बर 4 र 5 को पहिरोको समस्यालाई ध्यानमा राखी दीर्घकालीन समस्या समाधानका लागि सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु। धन्यवाद। जय।
मान्य सदस्य कुलभक्त शाक्य।
सम्माननीय सभामुखज्यू, नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको औपचारिक सञ्चालनले हाम्रो देश नेपाल पनि आधुनिक सुरुङ मार्गको प्रयोगको युगमा पुगेको छ। नेकपा एमालेको नेतृत्वमा बनेको तात्कालीन सरकारको योजनामा सुरु भएको सुरुङ मार्गबाट राजधानी आवत जावत गर्ने यात्रुहरूलाई सहजता तथा समयको बचत भएको छ। राष्ट्रिय गौरवको आयोजना नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको शिलान्यास 2076 कार्तिक 4 गते तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीबाट भएको हो। तर अहिले सुरुङ मार्गको उद्घाटनको दिनसम्म आउँदा शिलान्यासको शिलालेख नियतवश हटाइएको छ। राज्यको गरिमा प्रतिशोधमा होइन, योगदानको सम्मानमा हुन्छ। नागढुङ्गा सुरुङ मार्ग लगायत राष्ट्रिय गौरवको आयोजनाहरू इतिहासको पानामा जनताले सम्झिरहनेछ। धन्यवाद।
मान्य सदस्य कुसुम महर्जन।
सम्माननीय सभामुख महोदय, परिवारको सपना पुरा गर्ने आशामा वैदेशिक रोजगारमा गएका नेपाली मध्ये धेरैले दुखद रूपमा विदेशी भूमिमा ज्यान गुमाउने गरेका छन्। विशेष गरी साउदी अरबमा कार्यरत रहँदा दुर्घटनामा परी मृत्यु भएका नेपाली श्रमिकको परिवारले त्यहाँको अदालतको निर्णयअनुसार ब्लड मनी प्राप्त गर्ने कानुनी प्रावधान रहेको छ। तर नेपाल सरकारको आवश्यक सहजीकरण र कानुनी व्यवस्थाको अभावका कारण करिब 600 देखि 700 नेपाली परिवार आज पनि उक्त रकम प्राप्त गर्नबाट वञ्चित छ। न सरकारले उनीहरूको तर्फबाट आवश्यक कानुनी प्रक्रिया अघि बढाउन सकेको छ, न त सम्बन्धित कम्पनीले सहयोग गर्न चाहँदा नेपाली काउन्सिलर विभागबाट आवश्यक सहजीकरण भएको छ। यस विषयमा केही पीडित परिवारका सदस्यहरूले सम्माननीय परराष्ट्र मन्त्रीज्यूलाई उचित कानुनी व्यवस्था के अरे भेटी आफ्नो गुनासो राख्दा उचित कानुनी व्यवस्था संशोधन गरी समस्या समाधान गर्ने प्रतिबद्ध